ल, आज हामी गणित विषय अन्तर्गत सरलीकरण, जसलाई चाहिँ इङ्ग्लिसमा सिम्प्लिफिकेसन पनि भनिन्छ, त्यसलाई चाहिँ कसरी हल गर्ने भनेर सानो भिडियो लिएर आएका छौँ, जसमा चाहिँ सरलीकरण भनेको नियम अनुसार क्रम मिलाएर हल गर्ने प्रक्रिया हो भनेर बुझ्नु पर्यो। सरलीकरण भनेर तपाईलाई आउँछ भने त्यति बेला के बुझ्नु पर्यो, यो समस्या अथवा यो क्वेसनलाई चाहिँ हल गर्ने कुनै न कुनै नियम छ भनेर बुझ्नु पर्यो। किनभने सिम्प्लिफिकेसन नियम अनुसार मात्रै मिलाएर हामीले बनाउनु पर्ने हुन्छ। अब यसको नियम के छ त भनेर पढ्नु पर्दाखेरि चाहिँ बदमास रुल भन्छ, BODMAS rule. यो सबै अक्षरको छुट्टा छुट्टै मिनिङ छ। अब BODMAS भनेको के हो त? बी भनेको ब्र्याकेट हो, भनेको नेपालीमा कोष्ठ। ब्र्याकेटहरू कति प्रकारको हुन्छ? तीन प्रकारको, सानो स्मल ब्र्याकेट, मझौला कर्ली ब्र्याकेट, त्यसै गरी ठुलो भनेको चाहिँ बिग ब्र्याकेट भनेर जानिन्छ। त्यसै गरी ओ भनेको चाहिँ अफ अथवा अर्डर, अर्डर भनेको हामीले कुन पछि के गर्ने भन्ने कुरा हो। त्यसै गरी डी भनेको चाहिँ डिभिजन हो, डिभिजन भन्नुको अर्थ भाग हो। त्यसै गरी मल्टिप्लिकेसन भनेको गुणा गर्ने, एड भनेको जोड्ने र सब्सट्र्याक्सन भनेको चाहिँ घटाउने भनेर बुझ्नु पर्यो। अब कसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि माथिदेखि तलसम्म गर्दै आउने। तर यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा जो हामीले ब्र्याकेट भनेर पढ्छौँ, ब्र्याकेट चाहिँ तीन प्रकारको भनेको सानो, मझौला र ठुलो कोष्ठ भनेर पढ्यौँ। यसमा चाहिँ सुरुमा कसलाई हल गर्ने भन्ने कुरा आउँछ। यसमा चाहिँ सुरुमा फर्स्ट स्टेप भनेको स्मल ब्र्याकेटलाई सानोदेखि ठुलो गर्ने, सेकेन्ड स्टेप भनेको कर्ली ब्र्याकेटलाई सल्भ गर्ने, थर्ड भनेको चाहिँ बिग ब्र्याकेटलाई सल्भ गर्दै जाने। भन्नुको अर्थ तपाईहरुलाई मिक्समा दियो भने यसरी दिन्छ, स्मल, कर्ली, त्यसपछि मात्रै बिग, भित्रबाट ब्र्याकेट खोल्दै आउने, त्यसपछि मात्रै बाहिरको काम गर्ने भनेर बुझ्न पर्यो। तपाईहरुलाई प्रश्न चार प्रकारले दिन सक्छ। एउटा बिना कोष्ठ भनेको ब्र्याकेट बिनाको क्वेसन दिन सक्छ, जस्तै 20 प्लस 4 माइनस 10 यति मात्रै दियो भने यो बिना कोष्ठको हो। यति बेला के गर्नु पर्यो? ल हेर्नुहोस्, बदमास रुल हेर्नुहोस् है, डिभिजन, मल्टिप्लिकेसन, एडिसन, सब्सट्र्याक्सन। यसमा सुरुमा कुन आयो? माथिदेखि तल आउँदा एडिसन। एडिसन हेऱ्यौँ। एडिसन हेरिसकेपछि चाहिँ यसमा के गर्नु पर्यो? 20 र 4लाई जोड्ने भनेको 24 भयो, माइनस 10 जस्ताको त्यस्तै। त्यसपछि अन्तिममा हामीले गर्नुपर्ने भनेको घटाउ हो। 24बाट 10 घटाउँदाखेरि चाहिँ कति भयो? 14 मात्रै बाँकी रह्यो। यो भनेको बिना कोष्ठको। त्यसै गरी सानो कोष्ठ भन्छ। सानो कोष्ठ भनेको 20 प्लस 4 त्यसपछि माइनस 6 प्लसमा चाहिँ 4 इन्टु 6 भनेर छ भने त्यति बेला बदमास रुलले BODMAS ले चाहिँ के भन्छ, सुरुमा ब्र्याकेट हेर्ने, ब्र्याकेटमा पनि कुन हेर्ने, स्मल ब्र्याकेट हेर्ने। सो स्मल ब्र्याकेट यहाँ छ, 20 into 4 minus 6 plus 6 4 जा 24। त्यसै गरी अब त ब्र्याकेट हटिसक्यो, त्यसपछि कुन हेर्ने, डिभिजन हेर्ने। डिभिजन छ त छैन। त्यसपछि के हेर्ने, मल्टिप्लाई हेर्ने। मल्टिप्लाई छ 6, सरी यो क्वेसनमा प्लस छ, सो यहाँ प्लस हुन्छ। अब मल्टिप्लाई पनि के छ त छैन भनेर बुझ्नु पर्यो। त्यसै गरी अब एडिसन जोड छ 6, एउटा यहाँनिर छ, एउटा चाहिँ यहाँ छ। अब पहिला सुरुमा जोड्यो, 20 प्लस 4 भनेको चाहिँ 24 हुन्छ, प्लस माइनस 6 प्लस 24 जस्ताको त्यस्तै सारौँ। अब यहाँ फेरि प्लस छ, एडिसन त पुरा गर्नु पर्यो है। कोसँग जोड्ने त, योसँग जोड्ने होइन, किनभने 6 भनेको घटाउने हो, त्यही भएर अगाडि केही पनि साइन छैन भने योसँग जोड हुन्छ भनेर बुझ्नु पर्यो। जोडमा चाहिँ 24मा 24 जोड्ने भनेको यो र यो जोड्ने, 24मा 24 जोड्दाखेरि चाहिँ 48 हुन्छ र 6 चाहिँ यहाँबाट के हुन्छ, घटाउनु पर्छ। अब 48बाट 6 घटाउँदाखेरि चाहिँ कति हुन्छ, 42 हुन्छ भनेर उत्तर लेख्न पर्यो। त्यसै गरी तेस्रो नम्बरमा मझौला कोष्ठ भनेको यो कोष्ठ तपाईलाई के दिन सक्छ भने ब्राकेट सहितका प्रश्नहरू दिन सक्छ है। ल यसमा चाहिँ कस्तो दिन सक्छ त, एउटा प्रश्न लेखौँ, 40 माइनस 12 प्लस 8 माइनस 3 यस्तो प्रश्न आउन सक्छ।
जहाँ चाहिँ स्मल ब्राकेट पनि छ अनि कर्ली ब्राकेट पनि छ। अब के गर्नु पर्यो, सुरुमा हामीले काम गर्नुपर्ने भनेको स्मल ब्राकेटको हो। So let's focus on small bracket. 40 as it is, curly bracket जस्ताको त्यस्तै लेख्नु पर्यो। अब भित्रको यो के गर्नु पर्यो, प्लस 5 भयो र स्मल ब्राकेट हट्यो। त्यस पछाडि 40 माइनस कर्ली ब्राकेट हटाउनु पर्यो। कर्ली ब्राकेट हटाउनलाई 12मा 5 जोड्ने भनेको 17 हुन्छ। त्यसपछि अन्तिम लाइनलाई चाहिँ के गर्नु पर्यो, 40 माइनस 17 कति हुन्छ भन्दाखेरि 7, 10बाट 7 कट्यो 3 हुन्छ। त्यसै गरी यहाँबाट एउटा लग्दाखेरि चाहिँ यहाँ 3 बच्यो, 3बाट 1 लेख्दाखेरि चाहिँ 23 भनेको 40बाट चाहिँ 17 घटाउँदाखेरि कति भयो, 23 भयो। त्यसै गरी चौथो नम्बर भनेको चाहिँ तपाईँहरूलाई सबै ब्राकेट सोधिन सक्छ है। फर इक्जाम्पल एउटा प्रश्न दिउँ, 60 माइनस 15 प्लस 8 माइनस 3 इन्टु 2, अथवा यहाँनिर मैले के गरेँ भन्दा यो इन्टु लेखिनँ, त्यो गरेर बुझाउन चाहेँ है, यो 2 मात्रै लेखेँ। अब यस्तो बेला के बुझ्नु पर्यो भने कुनै दुईटा अङ्क बिचमा यसरी केही पनि साइन दिएको हुँदैन भने त्यति बेला गुणा हुन्छ भनेर बुझ्नु पर्यो। अब 60 माइनस सुरुमा हामीले सानो गर्ने हो, त्यही भएर 8 माइनस 3 कति हुन्छ, 5 भयो। यहाँ केही पनि छैन भने गुणा हुन्छ, त्यसपछि 2 लेख्ने। त्यसै गरी 60 माइनस 15 प्लस 5 दुनी कति हुन्छ, 10 हुन्छ। त्यसै गरी 60 माइनस 15 प्लस 10 कति भयो, 25। 60बाट 25 घटाउँदा कति हुन्छ त, 60बाट 25 घटाउँदा 35 बाँकी रहन्छ भनेर उत्तर लेख्नु पर्यो।